स्थानीयलाई दाउरा तथा काठ उपभोग गर्न नदिई राज्यको आम्दानीका लागि सङ्कलन गरिएको करोडौं मूल्यको काठ झापा स्थित हातेमालो सामुदायिक वन कार्यालय परिसरमा वर्षौंदेखि थन्किएर नष्ट हुन थालेपछि सरकारी कार्यशैलीमाथि प्रश्न उठेको छ। पूर्व पश्चिम राजमार्गको काकरभिट्टादेखि लौकहीसम्मको करिब 95 किलोमिटर सडकलाई 4 लेनको एसियाली राजमार्गमा स्तरोन्नति गर्ने क्रममा काटिएका रुखका काठ मेचीनगर, कन्काई र दमक सब डिभिजन वन कार्यालय मार्फत सङ्कलन गरिएको थियो। खुल्ला आकाशमुनि राखिएका अधिकांश गोलिया काठ कुहिने, चिरिने र ढुसी लाग्ने अवस्थामा पुगेका छन्। अव्यवस्थित व्यवस्थापनका कारण न स्थानीयले उपयोग गर्न पाए न राज्यले अपेक्षित आम्दानी प्राप्त गर्न सकेको स्थानीयको गुनासो छ।
यस एसियन हाइवे आसपासमा रहेका रुखहरू कटानी गरेर त्यहाँ राखिएको र त्यस रुखहरू चाहिँ अहिले जीर्ण अवस्थामा सबै किराहरू लागेर चाहिँ बाल्न पनि काम नलाग्ने अवस्थामा छ भन्ने जुन कुरा सुन्नु यो एकदमै दुःखद छ। किनभने सरकारले यदि त्यो रुख काटिरहँदाखेरि जनतालाई आह्वान गरेर केही निम्न आय स्रोत या आर्थिक लिएर हैन थोरै रकम लिएर चाहिँ जनताहरूलाई दिएको भए सरकारको ढुकुटीमा पनि केही रकम जम्मा हुने।
यी काठहरूको अहिले अवस्था चाहिँ पत्ता पनि नदेखिने गरी सबै पोचिएर चाहिँ नष्ट भएको देखिन्छ। राज्यले चाहिँ अब त्यो प्रक्रिया पुऱ्याएर प्रक्रियामै झन्झटिलो भएर लाखौँ करोडौँको त्यो चाहिँ जुन भनौँ न काठपातहरू नष्ट भएर गएको हो कि प्रक्रियाले नष्ट भएको हो कि नियतवश नष्ट गरिएको त्यो चाहिँ हामीले बुझ्न सकिएको छैन। र म सम्बन्धित पक्षका पदाधिकारी र राज्य समक्ष पनि के अनुरोध गर्न चाहन्छु भने यसरी राज्यको सम्पत्तिलाई चाहिँ दोहन नगरियोस्।
डिभिजन वन कार्यालय झापाका अनुसार सडक विस्तार आयोजनाबाट प्राप्त काठ व्यवस्थापन प्रक्रिया अन्तर्गत सङ्कलन गरिएको हो। नापजाँच, वर्गीकरण र कानुनी प्रक्रिया पूरा गरी दुई पटक लिलामी गरिए पनि बिक्री नभएपछि काठ लामो समयदेखि भण्डारणमै रहेको छ।
हाम्रो यो डिभिजन वन कार्यालयको मात्रै क्षेत्राधिकार नभएकोले यसलाई हामीले प्रदेश वन निर्देशनालय पठाएको र प्रदेश निर्देशनालयमा जाँदाखेरि 82 सालको वैशाख 16 गतेका दिन अब निर्देशनालयका निर्देशकज्यूको लगायतको निर्देशकज्यूको अध्यक्षतामा लगायतका पदाधिकारी बसेर अब त्यहाँ निर्णय भएको छ। यसको चाहिँ मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा दुई दुईचोटि लिलाम गर्दाखेरि नभएपछि समायोजन गर्ने र यसमा समायोजन।
सार्वजनिक सम्पत्तिका रूपमा रहेको हजारौं क्युफिट काठ वर्षौंदेखि थन्किएर नष्ट हुन थालेपछि यसको अवस्था, क्षति र जिम्मेवारीबारे छानबिन आवश्यक देखिएको छ। स्रोतको सदुपयोग हुन नसक्दा राज्यलाई करोडौं रुपैयाँ क्षति पुग्ने जोखिम बढेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।